कोनिचिवा मिनासान, हेन्ड्रिक्स एकाडेमीको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन। अब तपाईँहरूले अक्टोबर इन्टेक 2026 को लागि जापान जाने सोच बनाइरहनु भएको छ भने तपाईँले हेन्ड्रिक्स एकाडेमी चाबहिलमा छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई अनलाइन फिजिकल दुईटै क्लास उपलब्ध गराउनेछौँ। तपाईँले घरमा बसेर पनि पढ्नुपर्ने हुनेछ, पढ्न सक्नुहुन्छ, त्यसमा गाह्रो केही पनि छैन। र सँगसँगै तपाईँलाई अर्को खुसी खबर के छ भने जुन अहिले तपाईँले प्लस टू दिने भाइ बहिनीहरू हुनुहुन्छ, जुन अहिले 12 इक्जाम दिएर बस्छु, 12 इक्जाम दिइसकेपछि म के गरौँ कसो गरौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि हामीहरूले हेन्ड्रिक्स एकाडेमीले निःशुल्क जापानिज भाषा कक्षा प्लस निःशुल्क आइल्स प्रिपरेसन क्लासेस तपाईँलाई हामीले प्रोभाइड गर्नेछौँ। र यसको लागि तपाईँहरूको क्वालिफिकेसन भनौँ, तपाईँसँग के हुनुपर्छ भने तपाईँहरूले यो वर्ष तपाईँहरूले प्लस टू दिएको के हुनु पर्यो, एडमिट कार्ड चाहिँ तपाईँसँग हुनु पर्यो है। त्यो हुँदाखेरि तपाईँहरूले निःशुल्क रूपमा जापानिज भाषा र आइल्स प्रिपरेसन क्लासेस गर्न सक्नुहुन्छ। हाम्रोबाट Australia, UK, Cyprus, Japan, South Korea यी विभिन्न मुलुकहरूमा हामीले एप्लाई गर्छौँ सहज रूपमा, सहज तरिकाले। तपाईँहरूलाई केही तनाव हुँदैन। त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, हेन्ड्रिक्स एकाडेमी चाबहिलमा सम्पर्क गर्न सक्नुहुन्छ है। र अब सुरु गरौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा पढेका थियौँ लेसन 3 को भोकाबुलरी मिनिङ पढ्यौँ र अब मिनिङ पढिसकेपछि अब हामीले पढ्नु पर्यो के, ग्रामर। मैले तपाईँलाई बारम्बार भन्ने के गर्छु भने भोकाबुलरी मिनिङ आइसकेपछि ग्रामर अनिवार्य छ। बोल्नको लागि के छ, ग्रामर अनिवार्य रूपमा चाहिन्छ। सबभन्दा पहिला के चाहियो, मिनिङ चाहिँ चाहियो है। मिनिङ नभए पनि केही पनि हुँदैन। त्यसपछि के आयो, ग्रामर चाहियो है। अब ग्रामर सुरु गर्दाखेरि हामीले लेसन 3 को ग्रामरमा हेर्नुहोस् त के पढ्छौँ भने जस्तै कोको सोको आसोको is equal to दोको। कोको सोको आसोको भनेको एन्सर दिँदाखेरि दोको गर्दा क्वेसन हुन्छ भने अर्को यसलाई हामी कुन फर्ममा भन्छौँ, क्याजुअल फर्ममा पढ्छौँ। अर्को कोचिरा सोचिरा आचिरा छ र is equal to के छ, दोचिरा छ। यो चाहिँ पोलाइट फर्ममा कोको सोको आसोको पोलाइट फर्म कोचिरा सोचिरा आचिरा हुन्छ भने दोको पोलाइट फर्म दोचिरा हुन्छ भनेर बुझ्नु पर्यो है। अब एक नम्बरमा के छ हेर्नुहोस् त, नाउन वान वा पार्टिकल नाउन टू तोकोरो। तोकोरो भनेको प्लेस, देश हो। यसले के भन्छ भने इक्जाम्पलमा हेर्नुहोस् त, के हो सिचुवा कोको देश, क्लासरुम कहाँ छ। अर्को उके चुके वा आसोको देश, सोधपुछ कक्ष ऊ त्यहाँ छ, सोधपुछ कक्ष ऊ त्यहाँ छ भने जस्तै अब के भन्छ हेर्नुहोस् त, आसोको वा उके चुके देश, ऊ त्यो सोधपुछ कक्ष हो, ऊ त्यो के हो, सोधपुछ कक्ष हो। र यसैलाई क्वेसन फर्ममा लाँदाखेरि के हुन्छ हेर्नुहोस् त, नाउन वान वा पार्टिकल दोको देशका कहाँ छ भनेको यहाँ के हुन्छ हेर्नु त, गाक्को वा दोको देशका विद्यालय कहाँ छ, खाइस्या वा दोको देशका कम्पनी कहाँ छ, बेविन वा दोको देशका हस्पिटल कहाँ छ भनेर हामीले गर्नुपर्ने हुन्छ। नोट के भन्छ, नोटमा अहिले हेर्नुहोस् त, तपाईँले नोट टिपोट गर्दाखेरि दोको स्ट्यान्ड्स फर वेयर, कहाँ, दोकोले के भन्छ, कहाँमा स्ट्यान्ड गर्छ भने दोचिरा स्ट्यान्ड फर which, कुन, which direction, कुन दिशातिर हो भनेर हामीले के गर्छ, दोचिराले भन्ने काम गर्छ। इक्जाम्पलमा के छ हेर्नुहोस् त, यामादा सान वा दोको देशका, यामादाजी कहाँ हुनुहुन्छ हो। अर्को के छ हेर्नुहोस् त, हेन्ड्रिक्स एकाडेमीमा दोको देशका, हेन्ड्रिक्स एकाडेमी कहाँ छ। अर्को छ खावान वा दोको देशका, झोला कहाँ छ भने जस्तै अब त्यही अनुसार तपाईँले हेर्नुहोस् त के छ, अर्को उतापट्टि दोचिरा छ हो। दोचिराको नेपाली मिनिङ भनेको कुन भनेर बुझ्नुपर्छ तपाईँहरूले। दोचिराको नेपाली मिनिङ भनेको कुन हो भने जस्तै अब हेर्नुहोस् त, नेम अफ कम्पनी अर्गनाइजेसन कन्ट्रीमा कुन भन्दा प्रयोग गरिन्छ हो। Name of company organisation country भन्दा कुन कन्ट्रीहरू लेखिसकेपछि कुन भन्दा यसको प्रयोग गरिन्छ। एक्जाम्पलको रूपमा के दिएको छ हेर्नुहोस् त, ओकुनी वा दोचिरा देशका, तपाईँको देश कुन हो, एन्सरमा के दिएको छ, नेपाल देश हो। अर्को एक्जाम्पल हेर्नुहोस् त, गाक्को वा दोचिरा देशका, तपाईँको विद्यालय कुन हो, हेन्ड्रिक्स एकाडेमी देश, हेन्ड्रिक्स एकाडेमी गाक्को देश हो। अर्को छ खाइस्या वा दोचिरा देशका, तपाईँको कम्पनी कुन हो, आइएमसी देश हो। त्यसरी हामीले बनाउन सक्छौँ है। अर्को दुई नम्बरमा के छ हेर्नुहोस् त, noun one no noun two. अब नाउन वान अन्तर्गत के के पर्छ हेर्नुहोस् त, company, organisation, country. Company, organisation, country पर्छ भने नाउन टूमा प्रडक्ट पर्छ, त्यो कम्पनीले के वस्तु उत्पादन गर्छ भन्ने कुरामा भर पर्छ नाउन टू भनेको है। अब हेर्नुहोस् त इक्जाम्पलमा के भन्छ, कोरेवा निहोन नो कुरुमा देश।
यो चाहिँ जापानको गाडी हो भनेको हेर्नुहोस् त, नाउन वान भनेको निहोन हुन्छ भने नाउन टू के हुन्छ? कुरुमा हुन्छ। पार्टिकल के लाग्यो? नो पार्टिकल लाग्यो। त्यही अनुसार के छ हेर्नुहोस् त, कोरेवा अमेरिकानो बोलपेन देश, यो चाहिँ अमेरिकाको बल पेन हो भनेको अमेरिका भनेको तपाईँको नाउन वान हुन्छ भने बोलपेन भनेको नाउन टू हुन्छ। यो बिचमा के आयो तपाईँको पार्टिकल? नो पार्टिकल आयो भनेर बुझ्नुपर्ने हुन्छ है। यो देशको यो हो, यो देशको यो हो भन्ने कुरा बुझ्नुपर्छ। अब यसैलाई तपाईँले सर्ट फर्ममा लाँदाखेरि हेर्नु त, को को सोको आसोको दको हो। अब वस्तुहरू थिङ्स मोनोहरू भन्दा के हुन्छ? कोरे सोरे आरे दोरे हो। अब तोको र प्लेस आउँदाखेरि कोको सोको आसोको दोको हो। डिरेक्सन हो, दिशा प्लेस आउँदाखेरि के हुन्छ? कोचिरा सोचिरा आचिरा दोचिरा हो। सर्ट फर्म अफ कोचिरा सोचिरा आचिरा एन्ड दोचिरा के हुन्छ? कोच्ची सोची आची दोची हो। अथवा के आउँछ? मोनो सामान वा हितो व्यक्ति आउँदा के हुन्छ? कोनो प्लस नाउन, सोनो प्लस नाउन हो। अर्को आनो प्लस नाउन, दोनो प्लस नाउन हुन्छ भनेर हामीले सर्ट फर्ममा यसरी गर्न सक्छौँ। मेन भनेको तपाईँले के बुझ्नु पर्यो, यो सर्ट फर्म अफ डिरेक्सनको कोचिरा सोचिरा आचिरा दोचिराको सर्ट फर्म भनेको के हुन्छ? कोच्ची सोची आची दोची भनेर हामीले पछि सर्ट फर्ममा पढ्दै जानुपर्छ। तपाईँले अहिले गर्नुभयो भने अलिकति सहज हुन्छ है त। र सँगसँगै अरू के छ हेर्नुहोस् त, तिन नम्बरको ग्रामरले के भन्छ भने ओ पार्टिकल कुरा आउँछ है। ओ पार्टिकल दुईवटा आउँछ। अर्को ओ पार्टिकल यो आयो, एउटा ओ पार्टिकलै भयो। यो भनेको चाहिँ पोलाइट फर्ममा है, हेर्नुहोस् ल, पोलाइट फर्ममा हुन्छ। जस्तै ओ हिरागानाको अ आ इ उ ए ओ ओ, O is added is words to represent as polite form भनेको ओ अगाडि राखियो भने चाहिँ कुनै पनि तपाईँको वस्तु वा कुनै पनि नाम कुनै पनि देश राख्दाखेरि ओ अगाडि राख्यो भने त्यसको पोलाइट फर्म हुन्छ भनेर बुझ्नुपर्छ है। जस्तै कुनी भनेको देश हो भने ओ कुनी भनेको तपाईँको देश भनेको कुरा आउँछ क्या। जस्तै कुनी भन्दा र तपाईँको देश भन्दा र तपाईँको देश भन्दा कति फरक हुन्छ हो नि त। अर्को यस नाम हेर्नुहोस् त, नाम छ, नामाए छ, नाम एउटा भइहाल्यो, ओ नामाए तपाईँको नाम हो। अर्को साके रक्सी, अर्को ओसाके रक्सी भनेको केसमा तपाईँले ओ के लाउनुपर्छ, अगाडि ल्याएर राख्नुभयो भने त्यसको पोलाइट फर्म हुन्छ भनेर बुझ्नुपर्छ है। यो सबै ओले चाहिँ केलाई जनाउँछ? पोलाइट फर्मलाई, पोलाइट भाषालाई जनाउँछ भनेर बुझ्नुपर्ने हुन्छ है त। अब यति कुराहरू तपाईँले लेसन थ्रीको ग्रामरमा पढ्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग पढ्नु होला। केही कुरा बुझ्नु भयो भने तपाईँले मलाई युट्युबमा, टिकटकमा वा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। नम्बर यही रहेको छ 9841016720मा वाट्सएप गरेर केही नबुझेको खण्डमा तपाईँले सोध्न सक्नुहुनेछ। र मैले फेरि पनि भने तपाईँहरूको जापान जाने सोच बनाइरहनु भएको छ भने कुनै पनि इन्टेकमा तपाईँहरूले हेन्ड्रिक्स एकाडेमीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि यति गरौँ। अरिगातो गोजाइमासु। माता।